ल यता हेर, यस्तो हुन्छ के शिरोबिन्दुमा नि यो तिमीले निधारमा मामुले टीका लगाइदिन्छ नि, यो एउटा मात्रै टीका हुन्छ कि शिरोबिन्दुमा चाहिँ। यो चाहिँ जहिले पनि यो स्लिपिङ लाइन भन्दा माथि बस्छ। यसलाई के भन्छ?
बिन्दु
शिरबिन्दु, बिन्दु व है, शिरबिन्दु है।
बिन्दु
यसलाई के भन्छ?
शिरोबिन्दु
शिरबिन्दु व। फेरि भन।
शिरोबिन्दु
हो, शिरबिन्दु भन्छ है। यो शिरबिन्दु चाहिँ यो अक्षरको चाहिँ माथिपट्टि गएर बस्छ, सिधा स्ट्यान्डिङ लाइनको माथि। ख लेख्यो भने खको माथि, ग लेखेपछि गको माथि, घ लेखेपछि घको माथि, ङ लेखेपछि ङको माथि, यसरी बस्छ कि है। अनि यो शिरबिन्दु भनेको चाहिँ शिरबिन्दु लेखिसकेपछि हामीले त्यो अक्षरलाई चाहिँ ङ जोडेर पढ्नुपर्छ। ङ के जोडेर पढ्नुपर्छ अरे?
ङ ङ
के जोडेर पढ्नुपर्छ? जस्तो क शिरबिन्दु कङ, ङ भन्नु पर्यो कि क ङ कङ, ख शिरबिन्दु ग शिरबिन्दु घ शिरबिन्दु।
खङ गङ घङ
अब यहाँ हेर है त, अब च शिरबिन्दु भयो भने के भन्ने?
चङ
हो, छ शिरबिन्दु भयो भने के भन्ने?
चङ
ज शिरबिन्दु भयो भने के भन्ने?
झङ
झ शिरबिन्दु भयो भने हो, यसरी भनेर पढ्नुपर्छ।
झङ
अब हेर है, म एउटा शब्द लेख्छु। यो कुन अक्षर हो?
ह
ह शिरबिन्दु हङ।
हङ
यो कुन अक्षर हो?
स हंस
अब एकैचोटि पढ। हो, हंस। अब अलिकति अप्ठ्यारो लेख्छु है त। सैकार सैकार शिरबिन्दु
सी सिंह
हो। अब पढ, के भयो?
ह सिंह
हो, सिंह। यता पढ्दाखेरि जहिले पनि यताबाट यता पढ्नुपर्छ है। अब अलिकति अझै अप्ठ्यारो लेख्छु है म तिमीलाई, अझै अप्ठ्यारो कतिको पढ्न सक्दैन, ल टेस्ट है त।
ए
र आकार
रा
यो
ज
राज भयो, ह शिरबिन्दु अनि के भयो?
हङ स राजहंस।
राजहंस हो। यसरी पढ्नुपर्छ। शिरबिन्दु लगाएपछि यसको उच्चारण चाहिँ ङ भनेर गर्नुपर्छ है। ङ भन्यो भने तिमीलाई सजिलो हुन्छ। अनि क शिरबिन्दु कङ, ख शिरबिन्दु खङ, ग शिरबिन्दु गङ भनेर पढ्नुपर्छ। बुझ्यो? बुझ्यो?
बुझ्यो।
ल अब यो पढ्ने है।